संविधान निर्माण हुँदै थियो, देश सङ्घीयतामा जाँदै थियो। त्यो बेला राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भन्थे, देश टुक्रा टुक्रा बिलो लगाएर खाने भए। बिलो लगाउने भनेको भागबण्डा गर्ने हो। यो मध्यपश्चिम गण्डकी क्षेत्रमा चल्ने भाषा हो। आज हाम्रो देश राजनैतिक रूपमा नेता केसीले भने जस्तै भागबण्डा अर्थात् बिला लगाउने काम चलिरहेको छ। कोही भन्छ देश बनाउँछु, मेरो एजेन्डा र राजनीतिक विचारहरू यी हुन्, मैले लिएको विचार र राजनीतिक बाटोले देशमा यस्तोसम्म गर्न सक्छ भन्दैन। प्रधानमन्त्रीको, संसदको, मन्त्रीको, पार्टी पदाधिकारीको यावत कुराको भागबण्डामै केन्द्रित देखिन्छ, जुन हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलतामा रहेको राष्ट्रका निम्ति थप खतराको विषय बनेको छ। पुराना दलले भनिरहेको भागबण्डाको परम्परालाई अरूले पछ्याइरहेका छन्। विचार शून्यतामा राजनैतिक कदम र बिल्ला लगाउने कामले कतै हाम्रो मुलुक भूराजनीतिक दुष्चक्रमा त फस्दैन, शङ्काहरू छन्। सङ्घीयता चित्रबहादुरले भने जस्तै गरी दुरुपयोग गर्ने काम चलिरहेको छ। सङ्घीयताको वास्तविक अभ्यास भएको भए केसी राजनैतिक उपादेयताको अन्तिम बिन्दुमा हुन्थे। मतका हिसाबले जे जस्तो भए पनि उनले भनेको यो पंक्ति अहिले सान्दर्भिक जस्तो लाग्ने अवस्था छ। हरेक राजनीतिक दलले राजनीति नै गरिरहेका छैनन्। हरेक नेताहरूले आफूलाई नेताको रूपमा उभ्याउन सकेका छैनन्। राजनीतिक नेताका विचार र आदर्शको सङ्गम हो, तर यस्तो हुन नसक्नु नेपाली जनताका निम्ति दुखद पक्ष बन्न पुगेको छ। राजनीतिक दलले आफूलाई राजनीति गर्ने गरी नै विकास गर्ने र नेताले आफूलाई नेताकै मानकमा राख्ने हो भने धेरै कुरा हल हुनेछ। भूराजनीतिक रूपमा बढ्दो हस्तक्षेप र विभिन्न लोकतान्त्रिक शब्दका आवरणमा हुने षड्यन्त्र चिरफार गर्दै सचेत राजनीति आवश्यक छ।